म घरकी कान्छी छोरी, सायद कान्छी छोरी भएकै कारणले होला सबैको माया र ममतामा फुर्किँदै हुर्किएँ। घरमा काम गर्नु परेन। आमाले त भन्नुहुन्थ्यो, छोरी तिमी छोरी न हो, एक दिन पराई घर जानुपर्छ, काम र संस्कार तिमीले सिक्नुपर्छ। तर बुवाले भन्नुहुन्थ्यो, मेरी छोरी मेरो काखमा हुन्जेली केही गर्नु पर्दैन, तिम्रो इच्छा अनुसार तिमी अगाडि बढ्न सक्छौ छोरी, तिमीलाई इच्छा अनुसार तिमीले लाउन र खान सक्छौ। फेरि आमाले भन्नुहुन्थ्यो, तपाईँ कस्तो उल्लु, तपाईँलाई थाहा छ मैले पनि यो घरमा संस्कार सिकेरै आएको कारणले टिक्न सकेको हो र तपाईँको बुबा आमालाई रिझाउन सकेको हो। त्यसरी नै मेरी छोरी पनि अर्काको घर जानुपर्छ, छोरीको जात न हो, त्यसैले संस्कार अनि काम सिकाउनुपर्छ। तिमी सिक्नुपर्छ छोरी, जन्मेको घरलाई पराई घर अनि पराईको घरलाई आफ्नो घर बनाउनुपर्छ। त्यसैले तिमी संस्कार सिक, बिहान समयमा उठ्ने गर। तर म त किन मान्थे, आमा बुबाको कान्छी छोरी र दाई भाइको प्यारी बहिनी पो हो क्यारे, मलाई कहाँ उठ्न मन लाग्थ्यो र। यसो गरिदिनुस् न दाई, उसो गरिदिनुस् न भाउजू।